Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर विष्णु दाहालसँग। अनि हाम्रो कुराको सेरोफेरो रहनेछ अहिलेको जसपाको विभाजन। जसपाको विभाजन दर्शकवृन्द तपाईँले हेर्दाखेरि एउटा पार्टीको विभाजनको रूपमा मात्रै हेर्नु हुँदैन। त्यसो त पार्टी धेरैचोटि विभाजन भइसकेको छ, त्यसलाई फेरि उपेन्द्र यादवले उठाउँदै सङ्गठित गर्दै ल्याइरहेका छन्, फेरि विभाजन पनि भइरहेको छ। तर अहिलेको जसपाको विभाजन सरकार ढल्ने कुरासँग, समीकरण बदल्ने कुरासँग जोडिएको छ। र यो जुन जसपाको विभाजन भइराखेको छ, यसलाई दलगत रूपमा अथवा कानुनी रूपमा यसलाई कसरी मान्यता प्राप्त होला, जबकि 40% पार्टीको केन्द्रीय कमिटीमा, पार्टीको संसदीय दलमा ल्याउनु पर्नेछ। अनि अहिले यो बेमौसमको बाजा किन बजेको छ? यति बेला दल विभाजन हुँदा कसलाई फाइदा पुग्छ, विभाजन हुँदा कसलाई घाटा पुग्छ? आज हामी यो विभाजन जसपाको भएको छ, तर राजनीतिक लाभ यसबाट कसलाई पुगिराखेको छ, कसको निहित स्वार्थको लागि जसपा मुर्गा बनेको छ, फुटेको छ, आज यो हामी मूल रूपमा चर्चा गर्नेछौँ। अनि यसका पेरिफेरीका राजनैतिक दलहरू नेकपा एमाले र नेपाली कङ्ग्रेसको बारेमा चर्चा गर्नु सामयिक हुनेछ, किनभने कङ्ग्रेसले एमालेसँग मिलौँ भनिराखेको छ, एमाले जसपा विभाजन गरेर पनि सरकार टिकाइराख्न लागिराखेको छ भन्नुको मतलब यहाँनिर परेको खाल्डो कहाँनिर छ। धेरै मानिसहरू भन्छन् कङ्ग्रेसको एउटा तब्काले केपी ओलीलाई प्रधानमन्त्रीको प्रस्ताव गरेको थियो, कङ्ग्रेसको अर्को तब्काले माधव नेपाललाई प्रधानमन्त्री बनाउन कोसिस गरेको थियो। यी कुराहरू के हुन् त? आज हामी यसबारेमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। डाक्टर साहेबलाई स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, यो बेमौसमको बाजा भन्छन् नि होइन, सरकार बनिराखेको थियो, प्रचण्डजी उथल पुथल भनिराख्नु भएको थियो, अलि समयदेखि त मौन पनि हुनुहुन्थ्यो, तर अचानक जसपा फुट्यो जब अमेरिकामा उपेन्द्र यादव हुनुहुन्थ्यो। तपाईँलाई जसपा फुट्नुमा जसपाको आफ्नै कारण, आफ्नै अकर्मण्यता, त्यहाँभित्रका गुटहरूको सलबलहाटले हो भन्ने लाग्छ कि एमाले र काङ्ग्रेसको टकरावको असर त्यहाँ पर्यो भन्ने लाग्छ?
जसपा फुटको दुईटा पक्ष चाहिँ हेर्नुपर्छ प्रकाशजी। एउटा चाहिँ के देखिन्छ भने नि, हामीले जसपा फुटको परिणामभित्रको छ नि अन्तर्य चाहिँ हामीले त्यहाँ के देख्नुपर्छ भने सरकारमा बसेकाहरूले जसपा फुटाए कि जो जसपा सँगै थियो कि मूलत सरकार बाहिर भएका विपक्षीहरूले अर्को समीकरणका लागि चाहिँ दल फुटाउँथे, तर सरकारमै बसेकाहरूले चाहिँ फेरि के हो त प्रधानमन्त्री सहितको भनौँ न होइन, त्यो सहमतिमा चाहिँ जसपा फुट्यो भन्ने कुरा चाहिँ बाहिर आएको छैन। यो एउटा। यो दोस्रो कुरो चाहिँ के छ भने अहिले हाम्रो अन्तर पार्टी सम्बन्ध यस्तो भइसक्यो कि आफ्नो पार्टीका कारणले भन्दा पनि अर्का पार्टीका कारणले चाहिँ त्यो पार्टीमा प्रभाव र रवाफ रहने भयो कि यो चाहिँ हाम्रो संसारमै भएको भन्दा पार्टीको एकदम नयाँ चरित्र हो भन्ने लाग्छ मलाई। उसका कारणले भन्दा पनि अर्काका कारणले चाहिँ पार्टी फुटाउँछ के। म ठ्याक्क अब आएँ है तपाईँलाई, जस्तो यो कुरा जस्तो दुईवटा परिघटनासँग जोड्नुपर्छ यो। एउटा यता शेखर कोइरालाले जस्तो कङ्ग्रेस र एमालेको सरकार बन्नुपर्छ भनेर पब्लिकली भन्दै हिँडिरहेका छन् होइन एउटा, र केपी ओलीसँग उनले मात्र होइन उनको प्रदेशको तब्का कोशीमा भएको दरार आएकोले पनि कुराकानी गरिरहेको छ। तथापि केपी ओली दोहोरो चरित्रमा छन्। त्यो कोशीको सरकार हटाउने मान्छन्, आफ्नालाई हिक्मत कार्कीलाई बनाउनेमा पनि छन्, शेखर कोइरालासँग कुराकानी गरेर यसैलाई चाहिँ कन्टिन्यू गर्नेमा पनि छन्। अझ केपी ओलीको त निज स्वार्थ भनेको त कोशीबाट संसद विघटन चाहिँ सुरु गरेर केन्द्रसम्म ल्याउने उसको अर्को अभिप्राय छ। यो दुईटा एउटा भयो, एउटा परिवेश हो। दोस्रो परिवेश फेरि के छ भने यो गठबन्धनबाट चाहिँ माधव नेपाललाई प्रधानमन्त्री बनाउन शेरबहादुर देउवा कम्मर कसेर लागेका छन्, दुईटा होइन। अब यो कुरालाई चाहिँ माधव नेपालले चाहिँ केपी ओलीसँगको प्रतिशोधका कारण यसलाई धेरै सार्वजनिकरण गरे।
हल्ला गर्दै हिँडे।
सार्वजनिकरण गरेपछि केपी ओली फेरि उहाँको त्यो धूर्त चरित्र भनौँ न है, त्यो धूर्त चरित्रले गर्दाखेरि चाहिँ के गर्दा भने आफूले चाहिँ जसपा ठ्याक्कै उपेन्द्र यादव चाहिँ अमेरिका भएर पनि जसपा फुटाइदिए। यसको दुईवटा अन्तर छ। त्यो पार्टी फुटाएर जसपा एक्लै सग्लो बस्छ कि यदि फुट्यो भने है, अब फेरि त्यसको कानुनी प्रक्रिया टुङ्गेको छैन, तथापि यहाँ संसदीय दलमा भए पनि केन्द्रीय सदस्यमा 40% पुग्छ कि पुग्दैन अर्को कुरा छ, त्यसको निर्क्योल हुनुपर्छ। तर मलाई के लाग्छ नि, यो अहिलेको निर्वाचन प्रमुख निर्वाचन आयुक्त केपी शर्मा ओलीले नै छ नि, मुद्दा हुँदा हुँदै जसको विरुद्ध मुद्दा छ नि त्यो टुङ्ग्याएको कारणले 4 वर्ष मुद्दा लम्ब्याएर राखेको कारणले हुन पनि सक्छ है, फेरि कुन कानुनमा टेकेर है, यो पनि एउटा सम्भावना, यो देशभर छैन नि। यसमा चाहिँ मलाई के लाग्छ नि, त्यो अशोक राई केपी ओलीसँग नजिक हो कि विद्या भण्डारीसँग नजिक होले पनि अर्को प्रभाव पार्छ कि, किनभने एमाले भित्रको गुट हिजो जस्तो भीमरावलाई खेदिसकेपछि नि विद्या भण्डारी पार्टीमा आउने कुराले पनि केपी ओलीलाई छ नि त्यसको भयङ्कर ठुलो प्रभाव र दबाब चाहिँ छ। त्यस कारण यो समग्रभित्र हेर्दा जसपा यो सबैको क्युमुलेटिभ रिजल्ट हो भन्छु म चाहिँ।
तपाईँलाई समग्रमा हेर्दाखेरि चाहिँ जसपाभित्रको अन्तर्कलहको कारणले विभाजन भयो भन्ने लाग्छ कि त्यसलाई नेकपा एमाले जुन बाहिर चर्चा छ एमाले फुटाइदियो भन्ने लाग्छ?
त्यसको दुइटै छ। जस्तो उपेन्द्र यादवको चाहिँ त्यहाँभित्रको आफ्नो मात्र प्रभाव एउटा होइन, एउटा मात्र प्रभाव यो। दोस्रो कुरो अर्को इन्ट्रेस्टिङ चाहिँ उपेन्द्र यादव यो सरकारमा चाहिँ माधव नेपालका कारण गयो नि, एउटा कारण। र त्योभन्दा बाहेकको अब जस्तो उपेन्द्र यादवभन्दा बाहेककाहरूलाई उपेन्द्र यादवको जुन शैलीको पार्टीभित्रको प्रभाव छ नि, जस्तो अधिवेशन गर्ने विषयमा पनि त्यहाँ धेरै त्यो अन्डर करेन्ट त छ नि त, त्यो करेन्ट आन्तरिक एउटा कारण हो। त्यो करेन्टको बेनिफिटको रूपमा चाहिँ त्यो क्याटलिस्टको काम चाहिँ नेकपा एमाले गर्यो भन्ने लाग्छ मलाई। किनभने उपेन्द्र यादव जसपा फुटाउने बित्तिकै माधव नेपाल प्रधानमन्त्री बन्ने जुन समीकरणलाई त धक्का पुग्यो नि त, त्यसको लागि चाहिँ यो सबैभन्दा उपयुक्त हो भन्ने चाहिँ केपी ओलीको ठम्याइ हो जस्तो लाग्छ।
मतलब जसपा फुटाउनुको पछाडि जसपाभित्रको समस्याको कारणले होइन कि माधव नेपाल प्रधानमन्त्री बन्न आँटे, त्यो पनि कङ्ग्रेसको शेरबहादुर देउवाको समर्थनमा, त्यो कुरालाई रोक्नको लागि समर्थन को सङ्ख्या बढी बढ्छ भनेर जसपालाई एमाले फुटाइदियो, यसरी बुझौँ।
ठ्याक्कै एउटा त आन्तरिक पनि छ, जस्तो प्रत्येक पार्टीमा समस्या किन छ भने सबै सत्तामा जान चाहेका छन्, सत्तामा उपेन्द्र यादवको मात्र एकमना छ होइन, एउटा यो कारण छ।
ती कुराहरू त
त्यो कारणले चाहिँ एउटा सिटको रूपमा छ नि, बिउको रूपमा बसेको कुरालाई चाहिँ मलजल गरेर बिरुवा हुर्काइदिने काम चाहिँ नेकपा एमाले गर्यो भन्ने लाग्छ।
यसको मतलब त यो के देखियो भने विभाजन चाहिँ जसपाको भयो, तर यहाँ लडाइँ चाहिँ कङ्ग्रेस र एमालेको भयो भन्ने कुरा देखियो नि त फेरि होइन?
एमाले र कङ्ग्रेस भन्ने पनि भएन, एमाले र कङ्ग्रेसको गुटहरूको भयो। गुटहरू जस्तो शेखर गुटलाई चाहिँ छ नि, शेखर गुटलाई केपी ओलीसँग प्रधानमन्त्री बन्नलाई होमवर्क गरेर छ, त्यो सत्तामै आइसक्यो, ओपनली बोलिसकेको कुरा। शेरबहादुर देउवा साइलेन्टली माधव नेपाल गुट बनाउन लागिरहेछन् होइन, देखियो नि त। भनेको कङ्ग्रेसभित्रको गुटको बाइपोलार छ नि, बाइपोलार अप्रोच है, दुइटै ध्रुवले दुईतिर चाहिँ अप्रोच गर्यो नि त, हो त्यसको पोलिटिकल रिफ्ट हो भन्ने लाग्छ मलाई चाहिँ।
झगडा मतलब चाहिँ कङ्ग्रेसले शेरबहादुर देउवाले माधव नेपाललाई प्रधानमन्त्री बनाउन चाहे, त्यसको लागि समर्थन जुटाउने क्रममा होमवर्कमा लागिरहँदाखेरि जसपा फुटेन भनेदेखि त समस्या हुन्छ, अर्थात् माधव नेपालको पक्षमा मत पुग्न थाल्छ भनेपछि एमाले जसपालाई टुक्राइदियो।
होमवर्कमा थिए बन्न सक्छन् ठ्याक्कै
किनभने अशोक राई, राजेन्द्र श्रेष्ठ भनेको त हिजोको एमाले हुन् नि त।
हो। तसो मैले भने हिजोका एमाले अब यसको दुईवटा परिघटना बाँकी छ यो कम्प्लिट हुनलाई। जस्तो भनौँ जसपाको टुक्राइ वैध हो कि होइन, निर्वाचन आयोगले पहिले टुङ्गो टुङ्गो लाउनु पऱ्यो। यदि वैध हो भने त्यो पार्टी सग्लै आफू बस्छ कि एमालेमा मिल्छ भन्ने हो। किन एमाले मिलेपछि फेरि त्यसको दबाब र प्रभाव फेरि केपी ओली र विद्या गुटभित्र खेल्ने अर्को अशोक राई भन्ने शक्तिशाली फ्याक्टरको रूपमा पनि स्थापित हुन सक्छ।
त्यो चाहिँ पछिको कुरा गरौँला। तर अहिले चाहिँ जसपा किन फुट्यो भन्दाखेरिको चर्चा गर्दाखेरि चाहिँ यो एउटा इन्ट्रेस्टिङ खालको कुरा आइरहेको छ। यहाँनिर चाहिँ जस्तै शेरबहादुर देउवाले माधव नेपाललाई प्रधानमन्त्री बनाउन कोसिस गरे, माधव नेपालले पब्लिकली नै बोलिने होइन, म प्रधानमन्त्री बन्ने कुराले कसै कसैको मन पेट पोलेको छ भनेर होइन। यति भनेपछि त राजनीतिक खेलाडीहरूको लागि त यो सबैभन्दा ठुलो मसला हो नि, कसले बनाउन आँटेछ माधव नेपाललाई प्रधानमन्त्री भनेर सबैले बुझ्ने कुरा हो नि त होइन। तर काङ्ग्रेसभित्रकै इतर समूह अर्थात् डाक्टर शेखर कोइरालाको समूहले फेरि केपी ओलीसँग संवाद गरेर केपी ओलीलाई प्रधानमन्त्री बनाउँछौँ हाम्रो समर्थनमा भनेर जानुको कारण चाहिँ के त फेरि?
यसो छ नि प्रकाश, अहिले पछिल्लो समय जुन यो परिवेशमा दुईवटा कुराहरू चाहिँ इम्पोर्टेन्ट छ क्या। एउटा नयाँ नयाँ मानिसहरू जस्तो अहिले पुरानाहरू सबैबाट त जनता आजित छन्, टेस्टेड प्रधानमन्त्री बाहेकमा शेखर कोइराला चाहिँ टेस्ट हुन बाँकी छन् होइन। टेस्टेड अनट्रस्टेड अनटेस्टेड ट्रस्टेड भएको पोलिटिक्समा छ कि रवि लामिछानेहरूको पार्टीले नि त्यस कारण मत पाएको हो नि, अनटेस्टेड भएर होइन। अब के पाउँछन् हेर्नु बाँकी छ कि। त्यस हुनाले शेखर कोइरालालाई आफू राज्य सत्ता र पार्टी सत्ताको जुन बाटो तय गर्नु छ नि, त्यसको लागि पार्टीभित्रको सङ्घर्ष त सम्भव छैन, किनभने करिब करिब दुई तिहाईमा त शेरबहादुर देउवा छन् भने अन्तर पार्टी संवादबाट जुन छ नि, अन्तर पार्टी गठजोडबाट कम्तीमा केपी ओलीलाई बनाउन पाइयो भने त त्यो समर्थनले गर्दा आफू पार्टी सत्ता र पार्टी सत्ता मार्फत राज्य सत्तामा आउनु त सहिलो हुनसक्छ नि त।
जस्तै मानौँ शेखर कोइरालाले समर्थन गरेर केपी ओलीलाई प्रधानमन्त्री नै बनाएको भए पनि भोलि नेपाली कङ्ग्रेसको पालो आउँदाखेरि त शेरबहादुर देउवा प्रधानमन्त्री हुने सम्भावना हुन्थ्यो नि, किनभने संसदीय दलको नेता त उनै थिए। यदि शेरबहादुर देउवालाई प्रधानमन्त्री हुनबाट रोक्ने हो भने त शेखर कोइरालाले संसदीय दलको चुनाव गरेर चुनावबाट शेरबहादुर देउवालाई पराजित गर्नु पर्थ्यो।
अभियस छ नि त प्रकाशजी, संसद दलको नेता एक्जिस्टिङ इन्भाइरोमेन्टभित्र यो फ्याक्टरहरू कन्सट्यान्ट रहँदा यही नै हुन्छ नि।
त्यही त।
तर तपाईँलाई सबैभन्दा अहिले देशको प्रमुख समस्या भनेको चाहिँ सुशासन हो नि, भ्रष्टाचार हो नि। यदि भ्रष्टाचारका फाइल खोल्ने बित्तिकै दुई चारजनालाई त अस्टेलो पर्छ नि त। यसमा केपी ओली पनि पर्न सक्छन्, शेरबहादुर देउवा पनि पर्न सक्छन् नि। जो पूर्व प्रधानमन्त्री छन् ती त कुनै कुनै काण्डमा परिसकेका छन्, इभन माधव नेपालदेखि। यो चाहिँ शेखर कोइरालाको बुझाइ हो। र उनी के चाहन्छन् भने यदि सुशासनमा कुनै न कुनै समय त जान्छ नि प्रकाशजी, सधैँ यो भ्रष्टाचारले यो अरूसँग विदेशीसँग ऋण लिएर भ्रष्टाचार गरेर कार्यकर्ता पाल्ने त सम्भव छैन हो,
अब यसको मतलब चाहिँ प्रचण्डजीको सरकार त्यसभएदेखि अब सुरक्षित भयो त?
मलाई लाग्दैन। यसो छ, जस्तो अहिलेको एक्जिस्टिङ प्रब्लमलाई चाहिँ छ नि थाँती राख्ने हो भने बजेट आएको छैन, नीति कार्यक्रम पास भएको छैन, यो समस्याहरू छोड्ने र यो समीकरणको अङ्कगणित मात्र हेर्ने हो भने चाहिँ सुरक्षित देखिन्छ अहिले, फुटाउने बित्तिकै किन अर्को विकल्प देखिएन नि भनेर एउटा होइन। तर प्रचण्डलाई के थाहा छैन भने केपी ओलीको एउटै मात्र उद्देश्य के हो भने अरू पार्टी फुटाएर आफ्नो पार्टीमा समाहित गरेर आफू लार्जेस्ट छ नि, लार्जेस्ट पार्टी बनेर त्यसको प्रधानमन्त्री बन्ने एउटा आफ्नो उद्देश्य। दोस्रो कुरो र एमाले नभइकन कुनै पनि सरकार नबन्ने होमवर्क हो नि त उनको एउटा त एउटा यो। त्यस कारण उसले आफूलाई निर्विकल्प प्रधानमन्त्रीको रूपमा स्थापित गर्न खोज्दैछन्।
केपी ओलीले
यदि यो भएन भने के गर्ने त भने कोशीदेखि सुरुवात गराएर सुदूरपश्चिमसँगको प्रदेश सरकार विघटन गर्ने र प्रचण्डलाई पनि चाहिँ के हो त विघटनमा लगेर आफूले अघिल्लोचोटि विघटन गरेको कुराको छ नि त्यसको भारी प्रचण्डलाई बोकाउने भन्नेमा चाहिँ केपी ओलीको होमवर्क हो भन्ने मलाई लाग्छ।
अर्थात् केपी ओली प्रचण्डलाई काँधमा बोकेर धेरै परसम्म आरामसँग हिँड्ने, प्रचण्डलाई मजाले सरकार चलाउन दिने त्यो पक्षमा छैनन् उनी, होइन?
यस्तो प्रकार आन्तरिक राजनीति र बाह्य परिवेशले हेर्दा नि जस्तो विदेशीहरू विदेशी शक्तिहरूले कति खेलेको छ, एकै दिनमा तिनवटा घटना हुन थाले होइन। पहिले पहिले एक हप्तामा एउटा घटना हुन्थ्यो भने अहिले एक दिनमा तिनवटा घटना हुन थाले नि होइन। भनेको विदेशी शक्तिहरूको यो एकदम नाङ्गो नाचले नि हाम्रो आन्तरिक मात्र नभए बाह्य कारणले पनि नि केपी ओलीले त्यो लामो बाटो प्रचण्ड बोक्न पाउँछु र बोक्ने साहस राख्लान् भन्ने लाग्दैन एउटा कुरा होइन। त्योभन्दा पनि महत्त्वपूर्ण कुरो चाहिँ केपी ओलीलाई यति बेला छ नि सुशासनमा जाने बित्तिकै सबैभन्दा बढी ट्र्याप पर्ने त तिनटै हुन्, जो नाम चलेका पूर्व प्रधानमन्त्री नै हुन् नि, आफ्नो कार्यकालमा कुनै न कुनै काण्ड छ भनेपछि यिनीहरूले सत्तामा बसेर यो जसरी भए पनि यी तिनजना चारजना मात्रै मध्येमा बन्ने र सधैँभरि आफू जोगिने, यसको भित्री अन्तर त यही नै हो। तथापि हामीलाई अरूलाई चाहिँ रोमान्टिसिजम पोलिटिक्समा नि यसमा चाहिँ रमाइलो छ नि, फ्यान्टासी पोलिटिक्स देखाइरहने, यसले उसलाई गर्यो, उसले यसलाई पछार्यो, उसले उसलाई बनायो, नयाँ समीकरण बनायो भने मान्छेलाई इन्टरटेनमेन्ट चाहिँ दिने। तर यसको अन्तर्य चाहिँ के हो भने सबैले गरेका कुकर्महरू चाहिँ जोगाउने भन्ने प्रमाण के हो भने इभन रविलाई समेत पञ्चा सिंहलाई मुद्दा नचलाउने निर्णय गराएर त टुङ्गायो नि त, महरा निकाले होइन, सुनकाण्डबाट जोगाए, सबै गरे नि त होइन। भनेको आफूले गरेको कुकर्म र अपराधबाट चाहिँ आफ्ना चाहिँ जोगाउने जोगाउने, तर त्यसैको कारणले रविलाई त जुन पछिल्लो नयाँले विकल्पको रूपमा पठाएको हो नि, वैकल्पिक शक्तिलाई पनि हेर्नुहोस्, इलामको निर्वाचनले पनि सकाइदियो, जमानत जफत गराइदियो र अहिले सरकारमा लगेर पनि के गर्यो त यो भइरहेको कुरालाई त्यसको साक्षीको रूपमा, अपराध र भ्रष्टाचारको साक्षीको रूपमा पेस गरेपछि मिसन 84मा त ढुक्क भएर चुनाव लड्न पाइने भयो नि त होइन।
भनेपछि यसो हेर्दाखेरि प्रचण्डको पनि संरक्षण गरेको जस्तो, सरकारको पनि संरक्षण गरेको जस्तो, रविजीको पनि बचाउ गरेको जस्तो गरिरहेका छन् केपी ओली, तर खासमा यिनीहरूलाई सिधै राखेका छन्।
नभए त हेर्नुहोस्, अब नभए हेर्नुहोस् सबैभन्दा ठुलो केपी ओलीले हेर्नुहोस्, इलामको मत र बझाङको मतले के देख्यो भने एमालेको सङ्गठन बलियो छ, सङ्गठन बलियो भयो भने वैकल्पिक शक्तिसँग नि लड्न सकिँदो रहेछ भन्ने त तथ्यले देखायो नि त।
देखा
यो त कसैले इन्टरप्रेट गरेको कुरा होइन, फ्याक्ट भयो नि होइन, फ्याक्ट भयो नि त। एउटा यो रह्यो। दोस्रो कुरो एमालेसँग पब्लिकली चाहिँ के छ भने सेन्टिमेन्ट र सिम्प्याथीको भोट लिने आर्ट कला छ कि एउटा यो होइन। तपाईँ विद्या भण्डारीदेखि लिएर विद्या भट्टराईदेखिबाट सुवाङ नेमाङसम्म उसले त्यो ट्राई गरिसक्यो नि त, सिम्प्याथी यो हेरिसक्यो हेर्नुहोस् है।
सिम्प्याथी होइन।
अर्को इम्पोर्टेन्ट यो कुरा चाहिँ के छ भने जस्तो इलाम र बझाङले चाहिँ केपी ओलीलाई के दिएको छ भने म मध्यावधिमा लयो भने तत्काल के मध्यावधिमा भनेको सहकारीका समस्याहरू नटुङ्ग्याई होइन, अझ रविलाई लगाएर कङ्ग्रेसका केही फाइलहरू खोल्न सकियो भने होइन, कङ्ग्रेसका फाइलहरू केही खोल्न सकियो यदि रवि लगाएर भनेको भने के हुनसक्छ भने हो ठ्याक्कै मध्यावधिमा जाने परिस्थिति भयो भने त एमाले सजिलै बहुमत ल्याउँछ भन्ने चाहिँ केपी ओलीको ठम्याइ छ नि त।
यो इलाम र बझाङको चुनावले केपी ओलीको जुन एउटा जुन तेज बढेको छ नि होइन, अहमता जुन बढेको छ नि, ए मैले जितेँ, मेरो लोकप्रियता बढेको रहेछ, हाम्रो पार्टीको सङ्गठन मजबुत रहेछ, उनले जुन ढङ्गले मूल्याङ्कन गरिरहेका छन्, विश्लेषण गरिरहेका छन् नि, त्यसले चाहिँ नि अब म मुख्य रहेछु भन्ने कुरा, म मेन रहेछु भन्ने कुरा त प्रष्ट गर्यो। र केपी ओलीले त्यसो भएदेखि प्रचण्डलाई काँधमा बोकेर किन हिँडिरहन्छन् त नि? पार्टी उनको ठुलो, लोकप्रियता उनको धेरै, सङ्गठन उनको मजबुत भनेदेखि हिजो पो गठबन्धन टुटाउनु थियो र प्रचण्डलाई प्रधानमन्त्री बनाए, अब पो किन बोकेर हिँडिरहेको छन्?
यसो हो। अन्त यसो नि त प्रकाश, जस्तो अब केपी ओली संसदमा दुईवटा परिस्थिति निर्माण होस् भन्ने चाहन्छन्। एउटा एमाले लार्जेस्ट पार्टी, त्यो लार्जेस्ट पार्टी हुनको लागि के हो भने अहिले फुटेको छ नि, जसपाबाट फुटेको, यसलाई वैध गर्न सक्यो भने यसलाई पार्टी प्रवेश गराउने पूर्व एमाले छन् होइन, हेर्नुहोस् धेरै जसो होइन र यो यता एउटा प्रवेश गराउने एउटा। दोस्रो कुरो चाहिँ उसको के छ भने समाजवादीबाट यदि सरकारमा जाने हो भने त समाजवादी पनि फुटाउन सक्छ या मानव केही मान्छे पनि चोर्न सकिन्छ दुईवटा। अर्को पनि छ, रविको पार्टीभित्र पनि स्वर्णिम वाग्लेहरू छ नि, उनीहरू चाहिँ रविको पछि लाग्न र संसदमा नजान, सांसद मात्र बन्न त गएका होइनन्, ऊ पनि त अर्थमन्त्री बन्ने एउटा छ नि त्यो रोड म्यापमा कङ्ग्रेसभित्रको एउटा तब्का र गगन थापा चाहिँ अब्स्टेकल हो भएर उसले पार्टी परिवर्तन गरे होइन र। भने रवि हुन्जेल र यो माहौल रन्जेलभरिमा त जस्तो यहाँ अर्थमन्त्री र गृहमन्त्री त साटेर लिनु देखियो होइन, साटेर लिनु देखियो भनेको जबसम्म पार्टीमा रवि हुन्जेल अर्थमन्त्री लिए पनि स्वर्णिमलाई त दिएनन् रवि नै जान्छन् सरकारमा, होइन र? अर्कोले गृहमन्त्री छोड्यो भने अर्थमन्त्री त आफूले लिन्छ, त्यो देखिसक्यो भनेको स्वर्णिमले पनि के बुझ्यो भने कुनै पार्टीमा गएर अर्थमन्त्री हुन्छु भने किन नजाने भन्ने उसको पनि एउटा ख्वाब त देखियो। किनभने इलाम र बझाङको निर्वाचनले वैकल्पिक शक्तिहरू धेरै लामो छैन भने त ऊ भएको पार्टीको पनि भविष्य त स्वर्णिमले पनि देखाएको छैनन्। भनेको यो 3 वर्षैभित्रमा जे लिइसक्नुपर्छ लिनुपर्छ भने त स्वर्णिमले बुझेको छन्, होइन र? त्यो परिस्थितिले पनि काम गर्दा मलाई लाग्छ यो समाजवादी भन्दा पनि छिटो यदि रविमा कुनै कारवाहीको प्रक्रिया अगाडि बढ्यो भने चाहिँ मलाई समाजवादी नै फुट्छ भन्ने लाग्छ मलाई चाहिँ। किन रवि चाहिँ निर्विकल्प सभापति भए उसैले खडा गरेको पार्टी होइन, त्यस हुनाले
तपाईँलाई स्वतन्त्र पार्टी पनि फुट्छ भन्ने लागेको।
फुट्छ मलाई चाहिँ त्यस्तो लाग्छ। किनभने त्यसको लागि चाहिँ एउटै कुरो के भने अध्यादेश जारी गर्नुपर्छ अब, हो
तर तपाईँको अहिले जस्तै यो सहकारी काण्डमा त सत्ताधारी दलहरू होइन छानबिन कमिटी गठन गरौँ भन्ने तहमा उनीहरू पुगेका छन्। यसको मतलब चाहिँ नि छानबिन कमिटी गठन, हामी कहाँ त फेरि छानबिन कमिटी गठन गर्ने भनेको दोषी पत्ता लगाउने र कारवाही गर्नको लागि होइन नि, होइन?
चोख्याउनलाई।
त्यो एउटा विषय लम्ब्याउनको लागि, दोस्रो चोख्याउनको लागि हामी कहाँ त त्यसरी गठन हुन्छ। अहिलेसम्म हेर्दाखेरि त केपी ओली र प्रचण्ड रविको र राष्ट्रिय स्वतन्त्र पार्टीको संरक्षणमा लागेको देखिन्छ नि त।
यस्तो त जस्तो जहिले पनि पोलिटिक्समा के हुन्छ भने कन्ट्राडिक्ट हुन्छ कि कुनै पनि कुराहरूको बाहिर सतहमा जे देखेको त्यसभित्र अन्तर्य त्यो हुन्न नि, होइन र? जस्तो नभए हेर्नुहोस् है, जसपा सत्ता साझेदार छ उही फुट्छ त, विपक्षीले होमवर्क गरे भए पो होइन, आफै सत्ता साझेदार छ, उसको अध्यक्ष अमेरिका गएको बेलामा जालजेलपूर्ण तरिकाले चाहिँ आफूले चाहिँ फुटाइदिएको छैन। यसैले पनि बुझौँ न हामी, प्रमाण त त्यही नै छ नि, होइन? भनेको राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि त जहाँ जहाँ एम्बिसन भएका मान्छेहरू छन् नि त्यहाँ पार्टी फुटाउन गाह्रो छैन नि सर।
बडा विचित्रको एउटा दृश्य के देखिराखेको छ भने हामीले यो केन्द्रीय राजनीतिको त यो कुरा गरिराखेका छौँ, जसपा कसरी फुट्यो भन्ने कुराको होइन, अर्काको कारणले बिचरा जसपा फुट्या रहेछ। अनि तपाईँले गण्डकी प्रदेशलाई हेर्नुभयो भने बडा विचित्र, कोशीलाई हेर्नुभयो भने अर्को विचित्र, सुदूरपश्चिममा त त्यो दीर्घ सोडारीलाई अहिले विश्वासको मत दिन जरुरी छैन भनेर हिजो केपी ओलीले किन भन्दै थियो भन्ने कुरा त अब प्रमाण पुष्टि भएर आइराखेका छन्। बहुमत सदस्य नभइकन पनि त्यहाँनिर चाहिँ नि सरकार बनिराखेको छ।
हो, यस एउटालाई मात्र सबै प्रदेशको संरचना हेर्दा नि जस्तो प्रकाश एउटा क्यारेक्टर चाहिँ हामीले विश्लेषण गर्नु जरुरी छ है। जस्तो तपाईँलाई हेर्नुहोस् है, एउटा सिचुएसन हिक्मत कार्कीलाई मुख्यमन्त्री बनाउनु, मानौँ केपी ओली प्रधानमन्त्री बन्ने हो भने त शेखर कोइरालाले केदार कार्कीलाई नै कन्टिन्यू गर्नुपर्ने भयो नि त। भने हिक्मतले त्यहाँ केदार कार्की फ्याँक्यो भने त केपीको प्रधान बाटो त रोकिने देखियो नि त, होइन? जुन जुन केन्द्रीय नेताहरूले कल्पना गरेको भन्दा पृथक राजनीतिको परिदृश्य देखियो कि यहाँ हेर्नुहोस् है, जस्तो दीर्घ सोडारीका लागि माधव नेपालले यो स्ट्यान्ड नलिएको भए आज माधव नेपाल सुरुको प्रधानमन्त्री हुन्थ्यो नि त। केपी ओलीसँगको टसल स्टार्टै कहाँबाट भएको छ? दीर्घ सोडारीको लागि भएन र। जबकि जहाँ कङ्ग्रेसले समर्थन गर्छु भनेबाट अनि केपी ओली झस्के होइन र।
हो,
अहिले त मिडियामा आएको वाक्य त यही हो नि। को अब यस्तो भयो कि माकुराको जस्तो भयो कि आफूले जन्माएको बच्चाले छ नि माउलाई नै खाइदिने भयो।
जालो होइन। यो जुन दृश्यहरू छ नि, जस्तै केन्द्रको सरकार अब भनौँ न झन्डै झन्डै ढलिसकेको स्थिति नि त होइन, त्यो स्थिति, गण्डकीको सरकार, अब त्यसलाई के सरकार भन्नु होइन, कोशी हेर्नुहोस्, सुदूरपश्चिम हेर्नुहोस् होइन, यो चिजले चाहिँ नि तपाईँको आज सारा चाहिँ नि जसपाको मान्छेहरू जनकपुर पुगेका छन् त्यो संसद दल नफुटोस् भनेर होइन।
कोशी, सुदूरपश्चिम, मधेसको
बडा विचित्र छ त्यो मध्य प्रदेशको सरकार जान्छ भनेर। आज सारा नेताहरू, सारा राजनीतिक दलहरूको ध्यान केमा छ भन्दाखेरि सत्तामा छ।
सत्तामा छ।
पार्टी फुट्छ कि, सरकार ढल्छ कि, त्यो मान्छे उता छोडेर जान्छ कि, अनि यहाँनिर कसको ध्यान हुन्छ कि जनताको काम गरौँ, सडक बनाऊ, कुलो बनाऊ, पानी बनाऊ, यो त्यो, कसैको ध्यान हुन्छ?
हो। तसर्थ यो अहिलेको परिस्थितिले हामीले कल्पना गरेको भन्दा पृथक परिवेश पनि सिर्जना हुनसक्छ। यदि जस्तो यो पोलराइजेसन भइरहेछ नि, नयाँ पार्टीभित्रको ध्रुवीकरण छ नि, ध्रुवीकरणले के हुनसक्छ भने केपी ओलीको चाहना पनि यही नै हो, सबै अस्त्रहरू फेल भएर संसद विघटनको भारी प्रचण्डलाई बोकाउँ।
जस्तो जस्तो हो,
यदि यो हो भने बाह्य शक्ति पनि त चुप लाएर त बस्दैन, त्यसले पनि के चाहन्छ भने नागरिक सरकार निर्माण गरौँ, किनभने जनताका इस्युहरू त यिनीहरूको ध्यान छैन भन्ने त स्थापित भइसक्यो होइन, त्यही भएर स्थापित भइसक्यो नि त।
उनीहरूलाई त आफ्नो पार्टी जोगाउनै गाह्रो भइसक्यो।
भनेपछि नागरिक सरकार बनाऊ। र मलाई लाग्छ यो परिवेश निर्माण पनि बिस्तारै हुँदैछ र जनताहरू यसका लागि चाहिँ उठ्दै पनि छन् जस्तो लाग्छ। सबैभन्दा समस्या के हो भने हाम्रो मानवाधिकारवादी भन्ने गेरु वस्त्रधारीहरू, हाम्रो प्रोफेसनल सोसाइटी भन्ने नागरिक समाज भन्ने छ नि, त्यो नि दलीयकरणभित्र भएको र चरम अवसरवादी होइन, समाजको चिन्तन नभएको होइन, आफूलाई केन्द्रमा राखेर नियुक्तिका लागि चाहिँ थापिएका जुन छ नि, हो यो परिस्थिति मात्र अहिलेको पब्लिकको लिडरसिप लिन नसकेका कारण, त्यसको अकर्मण्यता असक्षमताका कारण मात्र अहिले के हो त भने यो सत्तामा केन्द्रित भएको। अन्यथा डढेलो हेर्नुहोस्, डढेलो मात्रले यति ठुलो होइन।
हो त।
हामीले हेर्दै जाउँ न देशको समस्या, आर्थिक अवस्था कस्तो छ, युवाहरू हेर्नुहोस् देश बस्दैनन्, वृद्धाश्रम पनि यस्तो परिस्थिति छ कि यो परिवेशमा पनि त्यो नेतृत्व तहको न अकर्मण्यता हेर्नुहोस् है, हामीले हेर्दै जाउँ, उनीहरूको गैर जिम्मेवारीपन छ नि र सत्ता मोहको यो चरम परिस्थितिले त मलाई के लाग्छ भने एउटा अटोक्र्याटले सबलाई भ्रष्टाचारमा थुनेर नागरिक सरकार बनाएर 2 वर्षपछि पाकिस्तानी मोडलमा हो चुनाव गरेर चाहिँ ह्यान्डओभर गर्नेमा चाहिँ यी नागरिक सरकार निर्माणको पनि म चाहिँ परिस्थिति देखिरहेको छु।
ओहो जर्जर। तर यो त कुनै डेमोक्रेटिक एक्सर्साइज त होइन नि त फेरि।
डेमोक्रेटिक एक्सर्साइज भनेर के गर्ने त? नेतृत्वले पार्टी मात्र डेमोक्रेट हो नि त, अनि पार्टीको चरित्र डेमोक्रेट हुनु पर्दैन। हेरौँ न यही कुरा, पार्टीको अध्यक्ष कहाँ छन्? उनी अमेरिका छन्। पार्टीको नाम चाहिँ यो जनता समाजवादी पार्टी होइन। अनि त्यो चरित्र, नाम र चरित्र कहाँ देखियो त? हेरौँ न हामी, जनता, उसले त जनता नै समाजवादी बनाउने भन्ने उद्देश्य अनुरूप बनाएको पार्टी होइन, जनता समाजवादी, जनतालाई समाजवादी बनाउने पार्टी होइन उसको घोषणापत्र र उद्देश्यहरू। तर हेर्नुहोस् कस्तो छ, अध्यक्ष अमेरिका भएको बेलामा अर्काको पार्टीले बुई बोकेर चाहिँ पार्टी फुटायो होइन, होइन? अनि यो नेतृत्वबाट तपाईँ आशा चाहिँ के गर्नुहुन्छ? एउटा यो, अर्को हेर्नुहोस्, अदालतको आफै मुद्दा हाल्छ, विपक्षीलाई एक पक्ष सोद्धा पनि नसोधी आफै फैसला गर्छ र त्यो अनुसन्धान गर्नुपर्ने विषय मेटाउँछ र अनि बाँकी कारवाही गर्छ होइन। अनि हामीले हेरौँ न, 3 पिलर अफ पावर भनौँ नि, अदालतप्रतिको। अब फेरि वकिलहरू, वरिष्ठ अधिवक्ताहरू चाहिँ हामीले घुस खाएको छु भनेर दाबी गर्छन्, त्यसमाथि चाहिँ अनुसन्धान गर भनेर अदालतले भन्दैन फेरि हेर्नुहोस् है। अनि यो मिडियाका मान्छेसम्म टावरै पछि चाहिँ फेरि बार्गेनिङ गर्दै न्यायाधीश हिँड्छन्, आएको कुरा हो नि, त्यो होइन भन्ने प्रमाणित गर्नु पऱ्यो नि त, त्यो होइन। अब सबै परिस्थिति हेर्दै जानुहोस् है, पार्टी र कार्यकर्ता ठेकदार र लुट्नुभन्दा बाँकी कोही छैनन् हो। अनि कोही एउटा कसैमाथि आरोप लागेको मुद्दा चाहिँ 17 चोटि, म तपाईँलाई एउटा यो टेलिभिजन मार्फत भन्नै पर्छ, सुशील कोइरालाले लोकमान सिंह कार्कीलाई अख्तियारमा नियुक्ति गरे होइन, तिनले पहिलो एट्याक कहाँ गरे? विश्वविद्यालयमा गरे। आज बुझिँदैछ नि त त्यो किन गरे भन्दा जसले कलम चलाउँछ नि, जो कलमजीवी, त्योलाई नै पहिले ठेगाना लाएर त्यो भ्रष्ट हो भन्ने बनाएपछि त आम मानिसमा भाष्य के हुँदो रहेछ त भन्दा यी भ्रष्टहरूका कुरा नसुनौ भन्ने हुँदो रहेछ नि त। सत्य तथ्य मडाउन सकिन्छ हो। त्यसमा के थियो हेर्नुहोस् है, त्यो बेलामा लोकमान सिंह कार्कीले मुद्दा अख्तियारबाट हस्तक्षेप गरेर पहिल्यै नै उनी किटानी गरेर भ्रष्ट बनाउने, कान्तिपुरले हेडलाइनमा चाहिँ सबैभन्दा प्रायोरिटीमा छाप्ने होइन। त्यो मुद्दा कतिपटक सरेको थियो? 88 पटक सरेको थियो। एउटा भिसीको मुद्दा 88 पटकसम्म अख्तियार। त्यो बेलामा पनि अहिलेको अख्तियारका अध्यक्ष के थिए भन्दा अख्तियारमा सचिव थिए होइन। हेर्नुहोस् है, र यो त देशी शक्ति मात्र होइन नि, यो विद्यार्थी लाने कहाँ त भारतमा हो नि त, बाह्य शक्तिको पनि भूमिका छ कि। त्यस कारणले कैलाश सिरोहिया एउटैले देशको न्यायालय, सरकार अनि सबै व्यवस्थापिकाको ठेका लिन सक्छ नि त भनेको उसको पछाडिको शक्ति पनि छ के। त्यो शक्तिका आडमा चाहिँ न्यायाधीश पनि त्यहाँ जान बाध्य भयो नि। कैलाश सिरोहियाले बोलाएर हो र, कैलाश सिरोहिया र रामेश्वर त माध्यम हुन् कि हो। यस कारणले यो तथ्य, यो जुन जसरी राज्य प्रणाली चलिरहेको छ नि, यो तथ्यसम्म नआउन्जेलसम्म अमुक मान्छेले केपी ओलीले जसपा फोड्ने, कैलाश सिरोहियाले कर्मचारी तन्त्र या कसलाई भ्रष्ट बनाइदिइहाल्ने होइन होइन र, अनि मोलमलाउ गर्ने, यो त यस्तो मजाको चाहिँ माफियाले चलाएको राज्य भन्छौँ नि हामी, यसलाई क्लेप्टोक्रेसी भन्छौँ होइन। त्यो क्लेप्टोक्रेसी यस्तो मजाले चलिरहेछ नि त हो, त्यसको चाहिँ कम्तीमा पनि रविले ब्रेक त गर्यो नि 12 भाइ भनेर हो। अब यसले सत्य तथ्य चाहिँ सर्फेसमा आउनुपर्छ होइन। म अब मैले तपाईँलाई यो बिचमा यो सबै कुरा चाहिँ केसँग जोडिन्छ भन्दा राजनीति र नियुक्तिसँग जोडिन्छ।
अब यो कुरा त तपाईँको जस्तै यो कुराहरू त आयो, सतहमा आए, फलानु बदमास रहेछ अथवा यो रहेछ, यो कुरा पनि थाहा भयो होइन। थाहा भएर चाहिँ के भयो त? अब यसलाई कहाँबाट रोक्ने त? रोक्ने टुल्सहरू के त हाम्रो खोइ त?
एउटै कुराको नि जनताले विद्रोह गर्नुपर्छ, तर विद्रोह गर्ने चेत भएको जनता छैनन् एउटा है। अर्को युवाहरू पलायन नै छ नि, उहाँहरूले
अब विद्रोह गर्ने जनता त पलायन भएर गइरहेको छ नि होइन।
हो। त्यसर्थ उहाँहरूको यो डिजाइन नै हो। दुईटा मात्र बिजनेस चलिरहेको छ प्रकाशजी, एउटा कन्सल्टेन्सी चलेको छ जो नेताहरूकै लगानीमा। आज विश्वविद्यालयको भन्दा धेरै ट्रान्ज्याक्सन कसले गर्छ थाहा छ? कन्सल्टेन्सीले गर्छ। कुनै देशमा छ। अर्को कुरा, अर्को सबैभन्दा धेरै चलेको भनेको कानुनी फर्म, ल फर्म चलेको छ। ल फर्म किन भने हेर्नुहोस्, भारतमा पनि हेरौँ न हामीले, मैले तपाईँलाई मुद्दा हालेँ, मुद्दा 3 वर्ष चल्यो, मुद्दा चल्यो भनेको मुद्दा मैले तपाईँले मुद्दा जित्नुभयो, मैले हारेँ, म मुद्दा मैले हालेँ, जुन कुरा स्थापित गर्नु त्यो गलत रहेछ भने मैले तपाईँमाथि हर्जना तिर्नुपर्छ होइन। तर हाम्रो न्याय प्रणाली, हाम्रो कानुन कस्तो छ भने मैले मुद्दा हाल्ने, त्यसको मुद्दाको उद्देश्य भनेको लम्ब्याउने र त्यसलाई सकाउने। सन्दीप त्यसैको शिकार भयो नि होइन। भनेको मुद्दा सन्दीपमा पनि धेरै मुद्दा यसरी छन्, जस्तो लोकमान सिंह कार्कीले विश्वविद्यालयमा हालेको मुद्दा ती भिसीहरूसँग छ नि, सोध्नु होला आएर, सबैभन्दा उनीहरूको काइन्ड अफ डिप्रेसनमा छन् कि भनेको मुद्दा हालेरै डिप्रेस गराइदिएपछि त सक्यो नि त। हो, त्यो मिडिया ट्रायल गर्न सबैभन्दा मिडिया हाउसहरू जस्तो कैलाश सूर्यहरूको अपराध चाहिँ यहाँनिर छ कि, जस्तो गोविन्द केसी अनसन बस्ने बित्तिकै सबभन्दा कान्तिपुरको हेड न्युज हुन्थ्यो नि होइन। किन भन्दा कान्तिपुरमा चाहिँ के हुन्थ्यो, विदेश जाने विद्यार्थीको कन्सल्टेन्सीको एडभर्टिजमेन्टले कान्तिपुर चल्थ्यो नि त फेरि, हो होइन। यो कहाँसँग जोडिन्छ भन्दा त्यसलाई एउटै ब्यानरहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्तिहरूले पनि यसलाई चाहिँ छ नि मलजल गरेको छ। नभए कैलाश सूर्य एउटा मिडिया हाउसको तपाईँले मिडिया त चलाउनु भएको छ नि त, यो मिडिया हाउसको प्रमुखले त्यसो गर्न सक्छ त? सक्दैन नि। तर कुन मिडिया हाउसले सक्छ भन्दा जसले अन्तर्राष्ट्रिय स्वार्थमा काम गर्छ, त्यसको लगानी प्रत्यक्ष अप्रत्यक्ष राख्छ, युवाहरूलाई देशबाट बाहिर लाने धन्दा पनि गर्छ, त्यो त्यसलाई त एक हिसाबले मानव तस्कर हो नि होइन, त्यो पनि गर्छ र देशमा कर्मचारी तन्त्रसँग मिल्छ, संवैधानिक र हाम्रो अदालत लगायतको सम्पूर्ण कुराहरू। नभए एउटा कान्तिपुर भन्नेले राज्य हाम्रो हेर्नुहोस् चाहिँ राज संस्था हटाएर छोड्यो होइन।
अब नत्र तपाईँको एउटा चाहिँ जस्तै एउटा यो चिज हुन्छ त, जस्तै मान्नुहोस् न बिग्रियो भन्ने थाहा छ, त्यो बिग्रेकोलाई सपार्छु भनेर आएका राजनीतिक पार्टीहरू हुन् नि त होइन। कसले कसलाई हटायो, कसलाई कसलाई राख्यो, हेर्दै जाउँला होइन, कसका पछाडि को छन्, यी कुराहरू पर्दाहरू खुल्दै जान्छन्। कहिलेकाहीँ अगाडि देखेको भयङ्कर विशाल काय भएको मानिस भोलिका दिनमा चाहिँ सानो फुच्चे माकुरो जत्रो कमिलो जत्रो नै हुन्छ। यी कुराहरू धेरै छन् होइन, धेरै कुराहरू धेरै खुल्दै जान्छन्, खुल्दै जालाहरू पनि कति कुराहरू अहिले भन्न मिल्दैन, कति कुराहरू भनिएका छैनन्। तर मलाई अहिले लागिरहेको कुरा चाहिँ यो तहसम्म तन्नम बनाएर नेताहरूलाई फाइदा चाहिँ के छ, राजनीतिक पार्टीहरूलाई फाइदा चाहिँ के छ
यसो छ नि त प्रकाशजी, हिजो उनीहरू आफ्ना मात्र स्ट्रेन्थले बनेका होइन, अर्का स्ट्रेन्थले बनेका छन् नि त। जस्तो राज्य रोहणको बाटो र पार्टी सत्ताको जुन बाटो त छ नि, आफ्नो क्षमताले मात्र बनाएको छैन नि त। जस्तो हाम्रो नेताहरू प्रायोजित नेताहरू हुन् नि, यो त सत्य हो नि। नभए देशको एजेन्डालाई किन नउठा त? ए जनताले दिएको मतप्रति उत्तरदायी भयो त उनीहरूले त्यो कुरा गर्थ्यो होला नि होइन। भनेको प्रायोजित नेताहरू र प्रायोजित पार्टीहरू छन् नि, उसले के गर्छ त भनेको विदेशी एजेन्डा अनुसार काम गर्दो रहेछ, देखियो नि त अहिले होइन सेटिङमा।
सेटिङमा?
त्यो एजेन्डाले के भन्छ भने सबभन्दा मूल कुरो के छ, अहिले तिनवटा कुरा चाहिँ यो देशमा भइरहेको छ। न्याय मरेको देखाउनु छ होइन, त्यसलाई मिडियाले पनि धेरै प्रचार गरिरहेको छ कि न्याय मऱ्यो भने जस्तो युवाहरू बस्छ। जस्तो म तपाईँलाई एउटा इक्जाम्पल भन्छु, 12 कक्षा पास गरेर विद्यार्थीलाई सोध्नुभयो भने यो देशमा केही छैन भन्छ। बिचरा 12 कक्षा पढेका विद्यार्थीले एप्लिकेसन त बाउले लेखिदिनुपर्छ होइन, त्यसले के कोसिस गरेको छ यो देशमा केही छैन भन्छ कि, भनेको त्यसलाई स्कुलदेखि त्यसको शिक्षकले यो देशमा भविष्य छैन भन्छ कि। तपाईँले आफ्ना छोराछोरीलाई देशमा राख्नको लागि तपाईँले परिवारसँग ठुलो सङ्घर्ष गर्नुपर्छ होइन, र प्रत्येक बच्चाले फेस गरेको घटनाहरूसँग तपाईँको प्रत्येक दिन जस्टिफिकेसन तपाईँले बुझाउनुपर्छ।
एउटा न्यारेटिभ जुन बन्यो नि यहाँ केही छैन भन्ने, त्यसले यस्तरी हिप्नोटाइज गरेको छ मान्छेहरूलाई कि साँच्चीकै छैन भनेर मान्छे पलायन भइराखेको होइन।
ल म तपाईँलाई एउटा इक्जाम्पल भन्छु है। काठमाडौँमा 3टा घर भएको मान्छे, मासिक त्यसको आम्दानी 12 लाखभन्दा माथि छ हो, त्यसको बिजनेस हेर्ने एउटा मात्र सन्तान छ, त्यो सबै चिज हेर्देऊ न, अब म रिटायरमेन्ट लिन्छु भन्ने बाउले छोरोलाई यहाँ राख्न खोज्दा त्यो सबै कुरा बेचेर छोरो छ नि अस्ट्रेलियामा पोछा लाउन जान तयार छ। इन्कम मात्र हो रहेछ भनेको एउटै कुरा हो।
आफ्नो समाजमा बस्दा ऊ स्वच्छन्द हुन पाउँदैन, अर्को समाजमा स्वच्छन्द हुन पाउँछ। फेरि माइग्रेसनको यो ट्रेन्ड ग्लोबल हो, फेरि हाम्रो मात्र होइन, जापान पनि होइन है।
हाम्रो मात्र होइन। हो,
यो एउटै कुरो, जस्तो अमेरिकाबाट दुबई आउने कारण चाहिँ के रहेछ भने अमेरिकामा $8,000 एउटा सिलिङ छ नि त, त्यो सिलिङ इन्कममा लाग्ने इन्कम चाहिँ मल्टिनेसनलमा काम गर्दा, दुबईमा काम गर्दा त्यसको चाहिँ $18,000सम्ममा सिलिङ लाग्दैन रहेछ कि, त्यसको आर्थिक बेनिफिट छ हो। तर हाम्रो देशमा यही कुरा हेरौँ न, हाम्रो गाउँमा भेडा चराउनेहरू र खेती किसानी गर्नेहरू इजरायलमा गएर त्यही खेती किसानी गरिरहेका छन् होइन र। यहाँ जमिनको मालिक भएर छ नि, त्यो त आइडेन्टिटी हो नि, मालिक भएर काम गर्नु साटो अर्काको ज्यान रिक्स लिएर लेबर भएर जानु तयार, यो भाष्य चाहिँ कस्तो निर्माण भयो भन्ने चाहिँ सबभन्दा अचम्म छ कि।
फेरि त्यहाँका अस्ति चाहिँ पोर्चुगलको त्यहाँको चाहिँ एनआरएनको उपाध्यक्ष भेटिरहेको थियौँ भने उनले बडा दुःखैसो गर्दै थियो, अलिकति लौ न भन्दै थियो। त्यहाँ त हामीले त मान्छे उद्धार गरेर नेपाल पठाउँदा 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 हामी त हाम्रो आफ्नो व्यक्तिगत आम्दानी नै सिद्धिन आँट्यो, किनभने त्यहाँ खान त डोनेसन विभिन्न ठाउँबाट आउँछ र खान्छ, सुत्ने ठाउँ हुँदैन, बाहिर पार्कमा सुत्छ, कतिलाई उद्धार गर्ने भनेर।
हो
यो पीडाको कथा त फेरि कसैले भनेको छैन नि त।
यसको फेरि यसको एउटै छ प्रकाशजी, हो राज्य सत्तामा बस्नेले के गर्छ भने आम जनता बेच्छ के, सबभन्दा ठुलो कुरो नि। यति कुरा कन्सल्टेन्सी मात्र बन्द गरेर हेरौँ न ल, कति मान्छेका रोजगारी सकिन्छन् भनेको त्यो
त्यो कन्सल्टेन्सी भनेको अहिलेको चाहिँ पुरानो म्यान पावर कम्पनी थियो नि,
ठ्याक्कै त्यसको नयाँ नाम हो र त्यो अधिकांश पोलिटिसियनहरूको छ हो। तिनले बेचेको मान्छेले त्यहाँ गएर त काम पाउँदैन, यहाँ ठुलो पैसा लिएर गर्छन्।
अनि फेरि यहाँ भएका, अनि यहाँ फेरि नेपाली राजनीतिमा अलिकति ठुलो स्वर भएका, राम्रो वक्तृत्व शैली भएका, शब्द चयन राम्रो गर्न सक्ने जुन नेताहरू छन् नि, जस्तै रविजी नै विदेशमा भएकालाई म फिर्ता ल्याउँछु भनिरहेका छन् होइन, गगन थापा, विश्वप्रकाश शर्माहरू होइन, युवाहरूलाई यहीँ अवसर छ, यहीँ अवसर हुने वातावरण हामी बनाउँछौँ भनिरहेका छन्। तर यी आशलाग्दा जुन युवाहरू छन् नि, राजनीतिमा आएका छन्, केही गर्छु भनिरहेका छन्, कम्तीमा पनि अलिकति मानिसहरूलाई आकर्षित गरिरहेका छन्, यो ठुलो कुरा हो। तर बिस्तारै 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 उनीहरू स्खलित, उनीहरू चाहिँ तपाईँको चाहिँ त्यो रस सिद्धिएको चाहिँ सुन्तला जस्तो हुँदै गइरहेका छन्, फक्सै हुँदै गइरहेका छन् नि त होइन।
यसो हो, त्यो त सबैभन्दा खतरा नै यहाँ के छ भने जुन पुस्तासँग आश थियो नि, मलाई जस्तो इलाममा रासोपाको जमानत जफत भयो नि, मलाई अरूकोसँग चिन्ता भएन के, रासोपाको फेरि त्यो पार्टी राम्रो भएर नि होइन के, त्यो चाहिँ के भने वैकल्पिक शक्तिको रूपमा 84मा उदौला भन्ने पार्टीलाई नि सरकारमा लगेर हो, उसको कर्मले पनि हो कि, कतिपय आफ्ना कामले होला, कतिपय उसका नजाने कारणले होला, ढङ्ग नपुर्याउने होला हो, त्यो जमानत जफत हुने अवस्थामा पुर्यायो नि होइन।
यो डरलाग्दो पक्ष होइन।
त्यसले चाहिँ के भने वैकल्पिक शक्ति निर्माण अब कसले गर्छ? अब शेरबहादुर देउवा 84मा नआउनु भनेर गगन थापा चुप लागिसक्यो नि त, अब मै मात्र हो भनेर होइन। अब शेखर एउटालाई छिर्के हानेपछि पुग्यो भन्ने भएछ होइन, उनी अहिले साइलेन्ट छन् नि त।
तर गगन र विश्वप्रकाशको पनि त जस्तै इलामका चुनावी कमान्डर त उहाँहरू नै हो नि त,
एउटा यो तनाउको पनि थियो त।
तनहुँमा पनि त हो, मतलब त्यसबाट।
त्यसमा अब यस कारण मैले भने होइन, पुरानो पार्टीहरूसँग त जनताहरू पुरानो पार्टीलाई भोट हाल्ने मान्छे भनेका मूर्ख हुन् भन्छन् के, अहिले इलामबाट बनेको भाष्य हेर्नुहोस् है, पुरानो पार्टीले पनि भोट हाल्छन् भन्छन्। त्यसैले नो not again भन्ने जुन नो भोटको कन्सेप्ट राखौँ न, हो पुरानै हो।
तर एमाले जित्यो नि, त्यो त पुरानै पार्टी हो नि त।
त्यस कारण मैले भने भएको, मैले अघि भने नि त एमाले त सुवाङलाई त त्यो इमोसनल भोटले जिताइहाल्यो नि होइन, त्यसो त
भनेको रविको, विश्वको, गगनको पनि क्रेज घटिराखेको छ।
घट्यो। अब एउटा कुरा के भने पार्टी सबै तस्कर र दलालहरूको पन्जामा छ, अनि उहाँहरू एक्लैले चाहिँ के गर्न सक्नु भनेपछि कसले भोट हाल्छ?
नेपाली कङ्ग्रेसको चाहिँ एउटा टिपिकल प्रब्लम के देख्यो भने अहिलेकै घटनामा पनि शेरबहादुर देउवा एउटा पात्र बोकेर प्रधानमन्त्री बनाउँदै हिँड्ने, डाक्टर शेखर कोइराला अर्को पात्र बोकेर प्रधानमन्त्री बनाउँछु भन्दै हिँड्ने, गगन र विश्वप्रकाश शर्मा चाहिँ नि बिल्कुल पर्दाभन्दा बाहिर रहने, अर्थात् भनौँ न कुनै सक्रिय भूमिका नरहने, यो कुन तहको समस्या हो?
यसो गगन र विश्वप्रकाशको यहाँसम्म आइपुग्दा छ नि, यहाँसम्म आइपुग्दाको अधिवेशनबाट निर्वाचन भएर दुईटाको कमान्ड हेर्ने बेलामा जस्तो उहाँहरूले के उठाउनु भएको थियो भने गगन र विश्वप्रकाशले उठाएको त चुनाव अगाडि गठबन्धन ठिक छैन भन्ने थियो नि त होइन। इलाममा त टेस्ट भयो त होइन, इलाममा त गठबन्धन नगर्दा त हारियो नि त होइन, होइन भनेको अब यस्तो परिस्थिति निर्माण भयो कि पार्टीलाई पुनर्जीवन गर्नका लागि नि उहाँहरूले बनाएको कार्यकर्ताको हैसियत र पार्टीले लिने डाइरेक्सनमै हिट नगरेसम्म हुन जुन कुरो उहाँहरूको पहुँचमै छैन भन्ने मलाई लाग्छ कि।
हारियो। अब छिन्न भिन्न कसरी हो भने शेरबहादुर देउवा पनि उत्तानो हो, शेखर कोइराला पनि उत्तानो, गगन र विश्वप्रकाश पनि उत्तानो परेको नेपाली कङ्ग्रेस, अनि इलाम र बझाङ दुवैबाट जितेर एकदम तेजस्वी भएको नेकपा एमाले र केपी ओली को बीचको सम्बन्ध कस्तो हुन्छ त अब?
यसो जस्तो हामीले शेखर फ्याक्टरलाई शेरबहादुरको एगेन्स्टमा बुझिरहेछौँ नि, गगन बिचमा छन् होइन। यस्तै एमालेमा विद्या भण्डारीको पार्टी राजनीतिको जुन घोषणा छ नि, त्यसले पनि केपी ओलीलाई कम चुनौती चाहिँ छैन।
तर उनी त आइसकेको छैन नि त राजनीतिमा।
उनी पक्का आउँछन्, यो कुरा बुझ्नुहोस्। मैले तपाईँसँग योभन्दा 6 वर्ष अगाडिभन्दा मलाई पागल भन्थेँ नि त, ए म यसलाई कम्प्लिट गरेँ। सबभन्दा इन्ट्रेस्टिङ विद्या भण्डारीको सक्सेस केले हो भने नि, उनी महिला सङ्घको पार्टी हाँकिन् नि, पार्टी हाँक्ने बेलामा उनले चाहिँ पार्टीभित्र 40% महिलाहरूको उपस्थिति मागिन् नि, त्यो मेन्टेन गर्दै आएन कि।
होइन तर हो, तर जुन केपी ओलीले भीमरावल समूहलाई त्यसरी निस्तेज गर्न सकेका छन्, अरूलाई पनि म्यानेज गर्छन् नि।
यसो छ नि होइन, केपी ओलीले म्यानेज गर्छन्, तर मूल कुरो यो के हो भन्दा यो सुशासन र भ्रष्टाचार कुरा नउठाउन्जेल म्यानेज गर्छन् के। यदि भ्रष्टाचारको फाइल खोलेर हेरौँ न, जस्तो तपाईँलाई जेठ 10 गते संवैधानिक नियुक्तिको बारेमा नि अदालतले यो प्रेसरका कारणले जुन नियुक्ति लम्ब्याइरहेको मुद्दालाई फैसला गरिदियोस् त, तब आउने नयाँ मान्छेका पछि अनि बाँकी रहेको पार्टीको इक्वेसन कहाँ पुग्छ र गुटको के हुन्छ त्यसपछि हेरौँ न।
अब गुटले थिलथिलो भएको नेपाली कङ्ग्रेस र अलिकति एकत्रित र एउटा चाहिँ सर्वोच्च कमान्डर भेटाएको नेकपा एमाले को पनि अब तुलना हुन्छ र?
यसो छ प्रकाशजी, यो त समयले गर्ने हो होइन। जस्तो जबसम्म तपाईँले कङ्ग्रेस भनेको चाहिँ बिना अनुशासनको इन्डिभिजुअल गुट चलाएरै बसेको पार्टी हो नि त हिजोदेखि। हेर्नुहोस् तपाईँले हेर्नुहोस्, कङ्ग्रेसभित्रमा बीपी र मातृका दाजुभाइ हो नि, दाजुभाइका फरक गुट भए पार्टी हो नि होइन र? होइन र? एक्लै अर्कालाई सक्नका लागि दरबारदेखि सबैसँग होमवर्क गरे नि त, त्यत्रो इतिहास छ नि यो सबैसँग यो छ।
इन्डियादेखि दरबारसम्म।
भनेको एमाले भनेको कम्युनिस्ट पार्टीमा चाहिँ त्यो एउटा कार्यकर्ताहरूको स्कुलिङ छ नि, कङ्ग्रेस जस्तो चाहिँ उपद्रो र भद्रगोल चाहिँ छैन क्या। त्यो छ प्रब्लम, करेन्ट नभएको होइन, करेन्ट छ, तर त्यसलाई चाहिँ तलै व्यवस्थापन गरिरहेछन् क्या अहिलेसम्मको कुरा त त्यो हो नि।
तर यसको मतलब चाहिँ कङ्ग्रेस अब खस्किँदै जानेछ, एमाले माथि हुँदै जानेछ।
अब मलाई लाग्छ यो चाहिँ यही परिस्थिति हो भने तपाईँले भन्नुभएको अहिले त्यही देखिन्छ, परिणामले देखाएको कुरा हामीले होइन कसरी भन्ने, तथ्य त त्यही देखियो नि त होइन। हाम्रो इन्टरप्रिटेसन भन्दा पनि तथ्य फ्याक्ट त फ्याक्ट हो नि। इलाम र बझाङको परिणाम त त्यही देखायो होइन। तर के छ भने अब जब विद्या भण्डारी, मेरो एनालाइसिस चाहिँ के भने विद्या भण्डारीले पार्टीमा जबरजस्त उपस्थितिले चाहिँ के हुन्छ भने जति कङ्ग्रेसमा छ त्योभन्दा झन् थप शक्ति सङ्घर्ष चाहिँ आन्तरिक रूपमा हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
अहिले तत्काल चाहिँ अब प्रचण्डलाई पछाडि राखेर केपी ओली आफै प्रधानमन्त्री ड्राइभिङ सिटमा बस्ने सम्भावना तपाईँले जुन अहिले प्रेडिक्सन गर्नुभयो नि त्यो बढेर जान्छ भन्ने लाग्छ तपाईँलाई?
केपी ओली भनेको चाहिँ आफू एक मात्र, उनी कसैलाई स्वीकार पनि गर्दैनन्, एकाङ्की नेता हो कि होइन, उनको अगाडि कसैले भन्न पनि सक्दैन र उनी इगोस्टिक पनि छन्। तसर्थ केपी ओली जसरी भए पनि आफूलाई पार्टी ठुलो बनाएर हुन्छ या यो गठबन्धनलाई बाध्य पारेर हुन्छ या कङ्ग्रेससँग बार्गेनिङ गरेर हुन्छ या बाह्य शक्तिहरू खेलाएर हुन्छ, सब कार्ड प्रयोग गरेर केपी ओली प्रधानमन्त्री बन्ने पहिलो कुरो। जस्तो एउटा कुरा केपी ओली नेकपा बन्दा केपी ओलीले इन्डियन कार्ड खेले होइन त, चाइनिज कार्ड खेले, अमेरिकन कार्ड नै खेले नि त। एमसिसीको कुरामा प्रदीप ग्यावाली पठाए होइन विदेश मन्त्री हुँदा, चिनिया कार्डमा आफै लागे, विद्या भण्डारी पनि प्रयोग गरे, रको प्रमुख त बालुवाटारमै मिटिङ गरे होइन। भनेको उनले तिनटै कार्ड खेलेको कारणले केपी ओलीमाथि तिनैवटा शक्ति महाराष्ट्रहरूको विश्वास नभएर अहिले माधव नेपाल रोक्नलाई जसपा फुटाउनु पर्यो हो नि त होइन। अन्यथा त केपी ओलीको विकल्प थिएन नि त, थियो र। त केपी ओलीलाई एउटै कुरो चाहिँ के छ भने यो केपी ओलीलाई पनि थाहा छ, उनले यो तिनवटा विदेशी कार्ड खेलेको हुनाले चाहिँ उसलाई कुनै शक्तिले पनि ट्रस्ट गर्दैन। त्यसो हुनाले मैले एमाले र केपी ओली बिना कुनै सरकार बन्दैन भन्ने कुरा प्रमाणित गर्नका लागि केपी ओली जसपा फुटाउने, समाजवादी ल्याउने, राष्ट्रिय स्वतन्त्र पार्टी फुटाउने, शेखर कोइराला उचाल्ने, प्रचण्डलाई संसद विघटन गर्न उक्साउने सम्मको काम गर्छन् भन्ने मलाई लाग्छ,
सबैलाई प्रयोग गर्छन् उनी।
गर्छन्। र अझ
रविलाई चाहिँ उनी काखमा राखेर खेलाइराख्छन्, माया गरिराख्छन् अथवा यो बात चाहिँ भनौँ
अब यसो छ, रविको चाहिँ यो संसदीय अभ्यास र नि राजनीतिक पार्टी चलाउने मिडियाबाट आएका हुन् होइन, त्यति ठुलो राजनीतिक चेत भएको जस्तो पनि देखिन्न।
अहिले जुन ढङ्गले उनले बचाउ
हो, अलि पपुलिजममा धेरै विश्वास गर्छन् र राजनीतिका सिद्धान्तहरू र पुराना इतिहासहरू अलिक पढेर हेर्ने हो भने चाहिँ उनीलाई अलिअलि केपी ओलीले गरेको माया हो कि अभिशाप हो भन्ने बुझ्थे होलान् होइन। तर जस्तो केपीले गरेको मायामा नै उनी भुलिरहेका छन् नि।
रासोपालाई तपाईँको सुझाव के छ अहिले पनि?
मलाई लाग्छ रासोपाले रविमाथि धेरै प्रश्न भावनाले नेतृत्व छोडेर अर्को नेतृत्व दिएर चाहिँ अलिकति वैकल्पिक शक्तिमा चाहिँ बरु के आश गरेहरू छन् नि त हो। उसले चाहिँ नयाँ एजेन्डा र मुलुक निर्माणको नयाँ
भनेको ऊ सरकारभन्दा बाहिर बसोस् भन्ने तपाईँको?
सरकारमा बसे पनि जो सुमना सरकारमै बसेर शिक्षामा त आमूल परिवर्तन कोसिस गरेकी छिन् नि त, त्यसलाई त मान्नु पऱ्यो नि त हो। जस्तो अहिले नै हेर्नुहोस् त्रिभुवन विश्वविद्यालयहरू सबै विश्वविद्यालयहरूमा तथापि दलसँग झुकाव राख्ने विषयहरू भए पनि एउटा मार्गनिर्देशन त छ नि त। उनले जस्तो चार पाँचवटा काम त स्टेप त राम्रो गरेका छन् नि त।
ए भनेको रविजी चाहिँ सरकारभन्दा बाहिर बस्ने,
होइन, रवि भन्ने भएन, विवाद जो विवादित छ नि त्यो बाहिर बस्ने, अर्कोलाई जिम्मा दिएर कम्तीमा के गरेर राम्रो हुनसक्छ, किन वैकल्पिक शक्तिको रूपमा त उदाइसकेको पार्टी हो नि त।
ए वैकल्पिक शक्तिको रूपमा अझ उदाइरहने हो भने त ऊ बाहिर बस्दा अझ बढी भरभराउँदो हुन्छ नि यो पार्टी त।
अनि यसो त्यस हुनाले त्यसलाई चाहिँ इन्ट्याक्ट गर्ने काम चाहिँ बाहिर बसेर गर्ने होइन। र यसरी चाहिँ वैकल्पिक शक्तिको रूपमा स्थापित गर्दै जाने हो भने चाहिँ मलाई लाग्छ यसको दबाब र प्रभावले चाहिँ अरू दल पनि सचिन्छन् र केही नमुना काम गरेको जस्तो सुमनाहरू जो क्षमता भएकाले गरेको कामले अझ राम्रो हुन्छ भन्ने लाग्छ।
तर अहिलेको परिस्थिति हेर्दाखेरि र तपाईँ काठमाडौँदेखि कोशीसम्म सुदूरपश्चिमसम्मको स्थिति यसो हेर्दाखेरि त्यो कस्तो प्रकारको देखिराखेको छ भने मान्छेलाई अब वाक्क दिक्क हुन्छ नि होइन।
हो, त्यसो हुनाले
त्यो नेताको नाम, राजनीतिको कुरा यान त्यान सुन्दाखेरि नै कान थुनेर कपास कोचेर हिँड्ने खालको स्थिति जुन बनिराखेको छ नि, यसले ल्याउने परिणाम भने त अत्यन्तै नकारात्मक हुन्छ नि।
हो यसो छ, जस्तो यसको दुईवटा बाटो छ, हामी क्रस रोडमा छौँ, एउटा नकारात्मक बाटो छ होइन, अर्को सकारात्मक छ। जस्तो सकारात्मक बाटो पनि छ, जस्तो संशोधनको कुरा गर्ने हो भने सकारात्मक छ नि त। जस्तो समानुपातिक प्रणाली त जस्तो सभामुखले भनिसक्नुभयो नि होइन, त्यसलाई राष्ट्रिय सभामा लाने र 165 प्रत्यक्ष निर्वाचित मात्र गर्ने बहुमतको सरकार स्थिर सरकार बन्छ नि त, एउटा यो भयो जनताको अभिमत प्रकट हुन्छ सिधै होइन, एउटा कुरा भयो। दोस्रो कुरो हिन्दू राष्ट्र भन्थ्यो सनातन संस्कृति भन्छन्, त्यो कुरा लिएर जाने कुरामा चाहिँ 82% जनसङ्ख्या भएको देशमा त्यसरी जाने भन्ने कुरामा सहमति भयो भने त्यसले पनि एउटा बाटो ल्यायो। अर्को सबैभन्दा मूल कुरो नेता र नेताहरू पनि असुरक्षित भएको, देशले सेतो हात्ती जस्तो पाल्न नसकेको र केन्द्रमा भएका कर्मचारीहरूबाट छानिएर एक्स्ट्रा कर्मचारीहरूले चलाएको प्रदेश सबैभन्दा असुरक्षित र सबैभन्दा भद्दा छ नि। यसलाई चाहिँ प्रदेश विज्ञ सभाहरू बनाएर भएर छ नि, प्रदेश प्राज्ञ सभाहरू बनाएर सरकार र संसद चाहिँ भङ्ग गरी त्यो संविधान संशोधन गरेर जाने बाटो चाहिँ जनता कुन बेला सूचना आउँछ भन्नका लागि चाहिँ आतुर छन् भन्ने मलाई लाग्छ।
डाक्टर साहब, तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शक, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर विष्णु दाहालसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
यही पहिचान यो देशको, यही आयाम यो राष्ट्रको, संवाहक हो यो शान्तिको, चिनारी हो यो नेपालीको, पाइला उन्नतिको, गर्व यो देशको, गौरव नेपालीको, प्रतीक यो शान्तिको।
नेपाल वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।